जय शम्भु मित्रहरू, म अभिषेक जोशी। आजको विषय चाहिँ एकदमै महत्त्वपूर्ण छ। पाखण्डी पास्टर माधव उपाध्यायले वैदिक ब्राह्मणहरू गाईको मासु खान्थे भनेर आरोप लगाएको छ।
तपाईसँग आज म एउटा गहकिलो र खास कुरा लिएर आएको छु सज्जनहरू हो। यसरी तपाईसँग पहिला पनि गहकिला र वास्तविक कुरालाई, तथ्य कुरालाई तपाईको बिचमा ल्याइरहने मेरो बानी छ र आज त झन् म एउटा वास्तविक ठोस कुरा लिएर आएको छु।
पाखण्डी पास्टर उपाध्यायको दाबी त तपाईहरुले हेर्नु नै भयो। जहिले पनि ठोस कुरा गर्छ, सत्य कुरा गर्छ, वास्तविक कुरा गर्छ, तथ्यपरक कुराहरू मात्र गर्छ। तर यो भिडियोमा आज म यसको दाबी कतिको झुटो र भ्रमपूर्ण छ भन्ने कुरा तपाईको सामु छर्लङ्ग पारिदिन्छु। यसले कुनै ठोस कुरा गर्दैन, यसले जहिले वाहियात कुराहरू गर्छ, यसले कहिले पनि सत्य तथ्य समातेर कुरा गर्दैन, यसले जहिले पनि झुटलाई समातेर मात्रै कुरा गर्छ र यसले कहिले पनि वास्तविक कुरा गर्दैन, यसले जहिले पनि भ्रमपूर्ण कुराहरू मात्रै गर्छ।
वाजसनेयी संहिता 72:6 अनुसार गाई तथा साँडे गोरुलाई खुँडा तथा बन्चरोले प्रहार गरेर मार्ने चलन थियो, वध गर्ने चलन थियो। त्यहाँ रगत बगाइन्थ्यो अनि त्यहाँ लगेर ठुलो होम गर्ने ठुलो अग्निकुण्डमा लगेर जलाइने गरिन्थ्यो।
उसको पहिलो तर्क छ, वाजसनेय संहिता अनुसार वैदिकहरूले गाई लगायत अन्य जनावरहरूको खुँडा या घरेलु हतियारहरू प्रयोग गरेर हत्या गर्ने गर्दथे, त्यसपछि तिनीहरूको रगत बगाउने गर्दथे र ती मरेका जनावरहरूलाई लगेर एउटा ठुलो अग्निकुण्डमा हालेर यज्ञ सम्पन्न गर्ने गर्दथे भनेर कुनै मन्त्र उसले देखाएको छैन, त्यसको आधिकारिक भाष्य उसले देखाएको छैन। वाजसनेय संहितामा यस्ता कुनै पनि कुराहरू लेखिएका छैनन्। यी कुराहरू कहाँ लेखिएका छन् त भनेर यदि खोतल्यौँ भने त्यो बाइबलमा भनिएको छ। वास्तवमा बाइबलमा जो ईश्वर भनिएको पात्र छ त्यो जस्तो रक्त पिशासु यो संसारमा अर्को कोही पनि छैन। त्यो बाइबलको त्यो रक्त पिचासु जसलाई चाहिँ माधव उपाध्यायले ईश्वर भनेर हिँडिरहेको छ, त्यसले कस्ता कस्ता आदेशहरू दिएको छ त्यो बारेमा म तपाईहरूलाई सब प्रमाण फोटो सहित देखाइदिन्छु। म माधव उपाध्याय होइन मुखले मात्र बोल्ने प्रमाण नदेखाउने, म अभिषेक जोशी हुँ। जे बोल्छु त्यसको प्रमाण ल्याएर बोल्छु र त्यो प्रमाण लुकाएर राख्दिनँ, सार्वजनिक गर्छु। पहिलो प्रमाण म तपाईहरूलाई दिन्छु, उत्पत्तिको पुस्तकको 8 अध्यायको पद 20 र 81 हेर्नुहोस्। त्यहाँनिर बाइबलको ईश्वरले नोआलाई होम बलि गर्न आदेश दिएको छ र नोआले होम बलि गरेर ती जनावरहरूलाई त्यो आगोमा जलाएको छ र तिनको त्यो शरीर जलेपछि त्यो शरीरबाट जुन दुर्गन्ध पैदा हुन्छ त्यो दुर्गन्धलाई यहोवाले मिठो बास्ना मानेर सुँघेको छ। लास जलाउँदाखेरि कहिले पनि मिठो बास्ना आउँदैन, दुर्गन्ध नै आउँछ। तर यहाँनिर यहोवालाई त्यो दुर्गन्ध पनि मिठो बास्ना महसुस भएको छ। किन त भन्दाखेरि यहोवा रक्त पिचासु पात्र हो, त्यस कारणले गर्दाखेरि। अब अर्को प्रमाणमा जाउँ हामी, व्यवस्थाको पुस्तक अध्याय 2 33 र 34 पद, त्यसले पनि यहोवा नरसंहार गराउँछ, मान्छे मरेको उसलाई राम्रो लाग्छ भन्ने कुरो प्रमाणित गरेको छ। त्यहाँनिर के छ त भन्दा यहोवाले लड्नको लागि पठाएका मानिसहरूले आफूले जितेको क्षेत्रका स्त्री र बालबालिकालाई पनि बाँकी राखेका छैन, तिनलाई पनि मारेका छन् यिनीहरूले। र यस्तो गर्न कसले प्रेरित गरेको छ भनेर हामीले प्रश्न गर्यौँ भने जवाफ आउँछ, यस्तो गर्नको लागि बाइबलको ईश्वर भनिएको रक्त पिचासु नरपिचास मान्छे मारेर रमाउने यहोवाले आदेश दिएको छ। अब अर्को चाहिँ प्रमाणमा जाउँ हामी, प्रस्थानको पुस्तक 13 अध्यायको 13 र 14 पद हेर्नुहोस् तपाईँले। त्यहाँ यहोवाले आदेश दिएको छ कि पाठोको घाँटी निमोठिदिनु, यानि कि घाँटी भाँचेर मारिदिनु भनेर भनेको छ। अनि अर्को प्रमाण दिन्छु म तपाईँहरूलाई, प्रस्थानकै पुस्तकको 12 अध्यायको 21 र 22 पद हेर्नुहोस्, जहाँ चाहिँ पशु बलि गरेर ढोकाको चौकोसको माथिल्लो भाग र जो खाँबाहरू हुन्छन् घरमा चाहिँ पहिला दायाँ बायाँ खाँबाहरू राखिएका हुन्छन् पिल्लरको रूपमा, ती खाँबाहरूमा समेत रगत छ्याप्नु भनेर भनेको छ। कसको रगत छ्याप्ने? जनावरको रगत छ्याप्ने। जसरी मैले यी प्रमाणहरू यहाँ तपाईँको समक्ष राखेको छु, त्यो माधव उपाध्याय भन्ने पाखण्डी पास्टरलाई मेरो चुनौती छ, त्यसले पनि यसै गरी ती प्रमाणहरू स्क्रिनसट हानेर फोटो खिचेर यहाँ राखेर भिडियो बनाएर देखाओस्, यदि एक बाउको छोरा हो भने।
महाभारत शान्ति पर्व तपाईले हेर्नुभयो भने त्यहाँ राजा रन्तिदेवले ब्राह्मणहरूलाई खुवाउनको लागि, ब्राह्मणहरूलाई रिझाउनको लागि, ब्राह्मण नै देवता हुन् भनेर ब्राह्मणहरूलाई खुसी तुल्याउनको लागि नित्य अनेकौं गाई गोरु बलिदान गर्ने, मार्ने गर्थे र ती गोरु गाईको मासु खानलाई पल्किएका ब्राह्मणहरूलाई सधैँभरि ती मासु खुवाउने चलन थियो। तपाईलाई कोही बेला के हुन्थ्यो, कोही बेला बेसी नै ब्राह्मणहरू आएको कारणले बेसी तिनीहरूलाई पुर्याउन नसक्दाखेरि सुप मात्रै भए पनि आज सन्तुष्ट गरिदिनुहोस् न भनेर बिन्ती गर्नुपर्ने हुन्थ्यो। राज्ञो महांसे पूर्व रन्तिदेवस्य वैदिज अहन्य हनिबध्ये त्वे द्वे सहस्रे गवाम तथा गो समांसं ददतो यन्नं रन्तिदेवस्य नित्यसः अतुला कीर्तिरव नृपवस्य द्विजत्तम महानदी चर्मराशेरु क्लेदा संसृजयते यत ततश्चर्मन्नवती तेवं विख्याता सा महानदी। यो वन पर्व 108 को 8 देखि 10 र शान्ति पर्व महाभारत 29 को 123 मा उल्लेख गरेको छ।
पाखण्डी पास्टर माधव उपाध्यायज्यू, यतिखेर पनि तपाईँ वास्तविकतादेखि पर गएर केवल हिन्दुत्वको बदनाम गर्नको लागि बिना प्रमाणका, बिना तथ्यका, बिना वास्तविकताका वाहियात कुराहरू गरिराख्नु भएको छ। र तपाईँ सगर्व के भन्दै हुनुहुन्छ भने म गहकिला कुरा गर्छु, म तपाईँको समक्ष जहिले पनि वास्तविक सत्य तथ्यसहितका कुरा लिएर आउँछु। त तपाईँले कतिवटा सत्य तथ्य प्रमाण सहितका कुरा प्रस्तुत गर्नुभएको छ त भन्दाखेरि एउटा पनि प्रमाण प्रस्तुत गर्दैन। कोही अरूले लेखेको कुरा समातेर, कोही अरूले दिएको व्याख्यालाई समातेर त्यसमाथि भिडियो बनाउने, त्यसपछि आफ्नो परिचय दिँदाखेरि चाहिँ मैले वेद पढेको छु, म त यति वर्ष पण्डितै गरेको थिएँ भनेर फुर्ती लाउने। त्यतिले पनि नपुगेर आफै जस्ता बेवकुफ चौवन्नी छापहरूले लेखेका सस्ता सस्ता कसैले किन्दै नकिन्ने किताबहरू समातेर चाहिँ वेदको यो मन्त्रले यस्तो अर्थ दिन्छ, उपनिषदको त्यो मन्त्रले त्यस्तो अर्थ दिन्छ, महाभारतमा यस्तो लेखिएको छ, वाजसनेय संहितामा यस्तो लेखिएको छ भन्दै फुर्ती लाउँछ, लाजै नमानिकन। महाभारतभित्र चर्चा गरिएका एकजना राजा रन्तिदेवको दरबारमा दिनहुँ सयौं गाईहरू काटिन्थे र ती गाईहरूको मासु ब्राह्मणलाई खिलाइन्थ्यो भनेर भनेको छ। वन पर्वको 108 अध्याय उल्लेख गरेको छ, तर वन पर्वको 108 अध्यायमा राजा रन्तिदेवको बारेमा एउटा अक्षर पनि लेखिएको छैन। यदि तपाईसँग महाभारत छ भने महाभारतको वन पर्वको 108 अध्याय पल्टाउनुस्, त्यहाँ राजा भगीरथले महादेवजीको तपस्या गरेको सन्दर्भ मात्रै उल्लेख छ। शान्ति पर्व र द्रोण पर्वमा चाहिँ राजा रन्तिदेवको कहानी उल्लेख गरिएको छ र यी दुईटै पर्वमा राजा रन्तिदेवको बारेमा खासै फरक कुरा लेखिएको छैन, एउटै कुरा छ। शान्ति पर्वको अध्याय 29 को श्लोक 120 देखि 129 सम्म राजा रन्तिदेवको बारेमा छ भने द्रोण पर्वको चाहिँ 67औं अध्यायमा राजा रन्तिदेवको बारेमा छ। अब राजा रन्तिदेवको प्रसङ्ग महाभारतमा उल्लेख हुनुको कारण के हो त भने त्यसको हामीले पृष्ठभूमि निहाल्न आवश्यक छ, अनि मात्र यो सबै कुरा बुझ्न सकिन्छ। राजा रन्तिदेव एकदमै पुण्य आत्मा थिए, धर्मात्मा थिए। उनले चाहिँ धेरै मात्रामा दान गर्ने गरेका थिए। उनको दरबारमा जो पनि आउँथ्यो भोकै फर्किँदैन थियो। हजारौं मानिसहरूको लागि खाना पाक्ने गर्दथ्यो र ब्राह्मणहरूलाई उहाँले गौदान गर्ने गर्नुभएको थियो, सुवर्ण दान गर्ने गर्नुभएको थियो भनेर भनिएको छ। त्यहाँनिर गाईको हत्या गरिन्थ्यो र त्यसपछि त्यो गाईलाई पकाएर चाहिँ ब्राह्मणहरूलाई मासु खिलाइन्थ्यो भन्ने प्रसङ्ग कहीँ पनि छैन। त्यो प्रसङ्ग जबरजस्ती कथित पण्डित ढोङ्गी पाखण्डी पास्टर माधव उपाध्याय जस्ता अल्पबुद्धि, पढ्न त ठुलै पढे तर बुझ्न केही पनि बुझेनन्, त्यस्ताले चाहिँ त्यसको गलत अर्थ लगाइदिएका छन्। म तपाईलाई ती फोटोहरू यहाँ राखिदिन्छु, ती फोटोहरू नै प्रमाण छन् कि वास्तवमा राजा रन्तिदेवले गौ दान गर्ने गरेका थिए कि गौ हत्या गर्ने गरेका थिए। अब अन्तिममा जाउँ। मांसाहारको बारेमा खासमा महाभारतले के भनेको छ त, त्यो पनि हेरिहालौँ। अनुशासन पर्वको 114 अध्यायमा पशु हिंसा गर्ने मानिसहरू, मासु खाने मानिसहरूलाई चाहिँ नराधम भनेर भनिएको छ। जसले पशुको मासु खान्छ त्यसले आफ्नो छोराको मासु र पशुको मासुमा भिन्नता नै पाउँदैन भनेर महाभारतमा उल्लेख गरिएको छ। त्यस कारणले उनीहरूलाई नराधम भनिएको। बाइबल अनुसार यदि हामीले हेऱ्यौँ भने बाइबलमा येशूले मासु खाएको छ र बाइबलमा मासु खाएको येशूलाई यदि महाभारतको अनुशासन पर्वको 114 अध्यायको व्याख्या अनुसार हेऱ्यौँ भने येशू नराधम हो भनेर भन्नुपर्छ। अनुशासन पर्वमै मासु खानेहरू पाप योनिमा जन्म लिन्छन् पनि भनेको छ। सँगसँगै मासु खानेहरू स्वर्ग जान पाउँदैनन् पनि भनेर भनेको छ। तसर्थ महाभारत अनुसार येशू भन्ने मान्छे स्वर्ग गएकै छैन भन्ने कुरो पनि प्रष्ट हुन्छ।